जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई फेरि एउटा नयाँ विज्ञापन सम्बन्धी जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु। यहाँ हेर्नु तपाईहरु, यहाँ रहेको छ निजामती सेवा सङ्घीय संसद सेवाका राजपत्र अनङ्कित प्रथम श्रेणी र स्वास्थ्य सेवाका पाँचौं तह तथा राष्ट्रिय मानव अधिकार सेवाका सहायक प्रथम श्रेणी प्राविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन। सूचना नम्बर यहाँ रहेको छ। प्रकाशन मिति 2082 10 महिना 28 गते यो विज्ञापन प्रकाशन गरिएको छ। निजामती सेवा सङ्घीय संसद सेवाका राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक स्वास्थ्य सेवाका पाँचौं तह तथा राष्ट्रिय मानव अधिकार सेवाका सहायक प्रथम श्रेणीका निम्न सेवा समूह, उपसमूह तथा श्रेणी तहका खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक लिखित परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। अब यहाँ हेर्नु कुन कुन पदको लागि विज्ञापन खुलाएको छ। पाँचौँ तह रहेको छ। यहाँ हेर्नु लोकसेवा आयोग धनकुटा कार्यालयबाट यहाँ हेर्नु कुन कुन पदको लागि कतिजनाको लागि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, यहाँ रहेको छ पद रहेको छ सुपरिवेक्षक आर्थिक योजना तथा तथ्याङ्क रहेको छ, खुल्लामा एकजनाको लागि, दलितमा एकजनाको लागि। अर्को सर्वेक्षकतर्फ रहेको छ, यहाँ हेर्नु सर्वेक्षक इन्जिनियर सर्वेकोतर्फ रहेको छ, खुल्लामा एकजनाको लागि। पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरीको लागि खुलाएको छ, खुल्लामा एकजनाको लागि र आदिवासीमा एकजना। त्यसै गरी रेन्जरको लागि खुलाएको छ, रेन्जर वन नेपा एन्ड वालाको लागि खुलाएको छ, खुल्लामा एकजनाको लागि। कम्प्युटर अपरेटरको लागि पनि खुलाएको छ, खुल्लामा 3 जनाको लागि, आदिवासीमा एकजनाको लागि। र यहाँ प्राविधिक सहायकको लागि पनि खुलाएको छ, प्रासको खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू, खुल्लामा 2 जनाको लागि, महिलामा एकजनाको लागि। अब यहाँ जलेश्वर कार्यालयबाट खुलाएको छ, तपाईँहरू यहाँ हेर्नु सब इन्जिनियरको लागि एकजनाको लागि खुलाएको छ। त्यसै गरी कम्प्युटर अपरेटरको लागि खुलाएको छ। तपाईँहरू यहाँ भिडियोलाई पज गरेर हेर्नु। स्टाफ नर्सको पनि खुलाएको छ, यहाँ हेर्नु स्टाफ नर्स खुल्लामा 4 जना, महिलामा 2 जना, आदिवासीमा 1 जना, मधेसीमा 1 जना। त्यसै गरी यहाँ मेडिकल रेकर्डर सुपरभाइजरको लागि पनि खुलाएको छ, यहाँ हेर्नु खुल्लामा एकजनाको लागि खुलाएको छ। तल तपाईँहरू यहाँ हेर्नु, अब काठमाडौँ कार्यालयबाट यहाँ खुलाएको छ भारी सङ्ख्यामा। तपाईँहरू यहाँ हेर्नु पद रहेको छ सब इन्जिनियर सिभिल जनरलको लागि खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू, यहाँ एकजनालाई खुलाएको छ। त्यसपछि यहाँ खुल्लामा 10 जनाको लागि खुलाएको छ। यहाँ कुन पदको लागि सब इन्जिनियर सिभिल हाइवेको लागि खुलाएको छ, खुल्लामा 10 जनाको लागि। इरिगेसनको लागि खुलाएको छ 11 जनाको लागि, खुल्लामा 11 जनाको लागि। यहाँ जम्मा जम्मा 22 जनाको लागि खुलाएको छ। त्यसै गरी यहाँ अर्कोतर्फ खुलाएको छ महिलातर्फ 5 जनाको लागि, आदिवासीतर्फ यहाँ 5 जनाको लागि, मधेसी 5, दलित 2। अर्कोतर्फ यहाँ रहेको छ सब इन्जिनियर सिभिल बी एन्ड आको लागि खुलाएको छ, खुल्लामा 3 जनाको लागि। तपाईँहरू भिडियोलाई पोज गरेर हेर्नु, भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ, एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर हेर्नु। स्टाफ नर्सको। अब राष्ट्रिय मानव अधिकार सेवा सहायक प्रथम श्रेणीको लागि खुलाएको छ, यहाँ हेर्नु तपाईँहरू महिलाको लागि एकजनाको लागि खुलाएको छ। पोखरा कार्यालयबाट यहाँ हेर्नु भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। त्यसै गरी यहाँ बुटवल कार्यालयबाट खुलाएको छ, यहाँ हेर्नु एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर। सुर्खेत कार्यालयबाट यहाँ हेर्नु कतिजनाको माग छ, दिपायल। भिडियोलाई पज गरेर हेर्नु तपाईँहरू एकदमै राम्रोसँग। अब यहाँ विज्ञापन सम्बन्धी विशेष सूचना यहाँ रहेको छ, तपाईँहरू यो पढ्नु। परीक्षाको किसिम पाठ्यक्रममा तोकिए बमोजिम लिखित प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र केन्द्रीय कार्यालय बाहेक आयोगको सबै कार्यालयहरूमा। दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर 700 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि 200 थप दस्तुर बुझाउनु पर्नेछ। खुल्लामा तपाईँहरू फर्म भर्नुहुन्छ भने कति लाग्छ 700, र समावेशी समूहमा फारम भर्न चाहनुहुन्छ भने कति लाग्छ 200, जम्मा 7 2 900 लाग्छ। लिखित परीक्षा कार्यक्रम पछि प्रकाशन गरिनेछ। अब उमेरको हद, उम्मेदवारको उमेरको हदको कुरा गर्दाखेरि यहाँ हेर्नु तपाईँहरू 2082 साल 11 महिना 19 गतेदेखि 19 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। महिला र अपाङ्गको हकमा कति 40 वर्ष ननागेको। यदि तपाईँहरूको उमेर 18 देखि 35 को बिचमा छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरू यहाँ भिडियोलाई पज गरेर हेर्नु के के लेखेको छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान रहेको छ, तपाईँहरू यो पढ्नु। दरखास्त दस्तुर बुझाउने अवधि 2082 11 महिना 27 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी सेवा सम्बन्धी निकाय रहेको छ, यहाँ तपाईँहरू यहाँ हेर्नु। अब आवश्यक न्यूनतम योग्यता, अब कुन पदमा फारम भर्नको लागि कति आवश्यक कति न्यूनतम योग्यता हुनुपर्छ तपाईँहरू यहाँ हेर्नु, भिडियोलाई पज गरेर हेर्नु।
जस्तै म लास्टको हेराउन गइरहेको छु। यहाँ कम्प्युटर टेक्निसियन विधि यहाँ विविध रहेको छ। यसमा फारम भर्नको लागि तपाईँहरू यहाँ हेर्नु कति योग्यता हुनुपर्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ वा इलेक्ट्रोनिक इन्जिनियरिङमा प्रमाणपत्र त उत्तीर्ण वा मेकानिकल इन्जिनियरिङमा प्रमाणपत्र त उत्तीर्ण गरी मान्यता प्राप्त संस्थाबाट कम्प्युटर मर्मत सम्बन्धी कम्तीमा 6 महिनाको तालिम प्राप्त वा प्रमाणपत्र त उत्तीर्ण गरी मान्यता प्राप्त संस्थाबाट कम्प्युटर मर्मत सम्बन्धी कम्तीमा 1 वर्षको तालिम प्राप्त गरेको हुनुपर्छ। अब तपाईँहरू यहाँ हेर्नु, तपाईँहरूको योग्यता कति छ त्यो एकदमै राम्रोसँग यहाँ हेर्नु। भेटिनरीको रहेको छ, त्यसै गरी यहाँ प्रासको रहेको छ, प्राविधिक सहायक। तपाईँहरू यहाँ हेर्नु, जस्तो यहाँ रहेको छ के प्राविधिक सहायक कृषि बालीको रहेको छ, प्राविधिक सहायक कृषि मत्स्यको रहेको छ। तपाईँहरू यहाँ एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। अब सुपरिवेक्षकको रहेको छ, त्यसै गरी सब इन्जिनियरको, जलविज्ञान सहायक, मेकानिकल, सिनियर मेकानिकल रहेको छ, सिनियर मेकानिक्सको रहेको छ, सर्वेक्षक, नापी निरीक्षक, इन्जिनियर सर्वेको रहेको छ, एसिस्टेन्ट केमिस्टको रहेको छ। तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु एकदमै राम्रोसँग। अब यहाँ कम्तीमा 1.6 भन्दा माथि जिपिए हुनुपर्छ तपाईँहरूको। यदि तपाईँहरू +2 पास गर्नुभएको छ भने कम्तीमा 1.6 भन्दा माथि जिपिए हुनुपर्छ। तपाईँहरू भिडियोलाई पज गरेर यहाँ हेर्नु। भारी सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। एकदमै राम्रोसँग तपाईँहरू हेर्नु, तपाईँहरू कुन कार्यालयबाट फर्म भर्न चाहनुहुन्छ। तपाईँहरू यहाँ हेर्नु, काठमाडौँ कार्यालयबाट भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, जम्मा 22 जनाको लागि खुलाएको छ, खुल्लामा महिला 5 जनाको लागि। भिडियोलाई पज गरेर हेर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। र यो यहाँ बढुवाको सूचना रहेको छ, यो तपाईँहरूलाई म हेराएन। यहाँ हेर्नु तपाईँहरू, यो बढुवाको सूचना रहेको छ। तपाईँहरू यहाँ हेर्नु, म मात्र आज विज्ञापन हेरायो, यो बढुवाको सूचना रहेको छ। तपाईँहरू यहाँ हेर्नु, यो लोकसेवा आयोग सूचना कार्यालय केन्द्रीय कार्यालय कमलपोखरी सूचना तथा प्रकाशन शाखा रहेको छ। यो मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना रहेको छ। तपाईँहरू यहाँ हेर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।